सम्पूर्ण दर्शक श्रोतालाई फेरि पनि स्वागत छ। आज चाहिँ मैले श्री स्वस्थानी व्रत कथाको 25औं अध्याय वाचन गर्न गइरहेको छु। 25औं अध्याय सुनेर हजुरलाई लागेको प्रतिक्रिया कमेन्ट सेक्सनमा दिनुहोला है त। ल अब सुरु गरौँ श्री स्वस्थानी परमेश्वरी व्रत कथाको 25औं अध्याय।
श्री स्वस्थानी परमेश्वरी व्रत कथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवै दिव्यस्तवै वर्धे साङ्गपदकर्मणि स दीर्घायन्ति यं सामगा ध्यानावस्थि तद्गतेन मन्मा पश्यन्ति यं योगिनो यशान्त न विदु सुरसुरगणा देवाय तस्मै नमः। शिर्म चन्दन चर्चितो जलसु शुक्लाम्बर मालिका मालाङ्कृत कुण्डला परविलासा मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनावञ्जे वसतु मे त्रैलोक्यमाता चिरं। भङ्गं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यवसायिमि तेजसे यस्य प्रसाद लक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी नमः। 25औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ पछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश र फुलको माला लिई राजा खोज्न लगाइरहेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरेर राजा होइजान्छु कि भनी हात्तीको नजिक गई अघि पछि हिँड्न लागे। नवराज पनि पुगेर एउटा पाटीमा बसेर हेरिरहे। हात्तीमा हरिहर प्रवेश गरेर नवराज ब्राह्मणका नजिकै गई कलामा माला पहिराई सुवर्णका कलशले अभिषेक गरे। त्यो देखेर लोकहरू भन्छन्, हे लोक हो, यो हात्ती बौलायो, यस देशमा के क्षेत्रीय छैनन् र त्यस्ता ब्राह्मणलाई अभिषेक गर्यो? कसैले हात्ती बौलाएको होइन, तिमीहरू नै बौलायौ। मुखले नबोलाए पनि हात्ती देवता हो। हे मूर्ख हो, ब्राह्मण क्षेत्रीय वैश्य शूद्र जो भए पनि उसका तपस्याले राजा भयो। बिना नारायणका अंशले नारायणले नदिई राजा हुन उसै पाइन्न, चुप लाग भनेर सम्झाए। तहाँपछि हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उठाई आफ्नो कुम्भ स्थलमा राखेर दरबार लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरेर पूर्ण घट अष्टमङ्गल गरेर सुदिन ठहराई त्यसै सहरका राजाकी छोरी लावण्यवती नाम गरेकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरेर राजा तुल्याए। अनि मन्त्री गुरु पुरोहितले, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ भने। तब नवराज भन्छन्, हे गुरु पुरोहित हो, मेरी माताले नदिई अन्य अरूको अभिषेक कसरी लिऊ? चन्द्रज्योति नगरका बाहिर एउटा खरले बनाएको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, उनी मेरी माता हुन्, झट्टै लिन पठाऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भनी अनेक वस्त्र अलङ्कार र फौज समेत लिई चन्द्रज्योति नगरमा पुगेर गोमालाई भेटी प्रणाम गरेर भने, हे महारानी, हजुरका पुत्र नवराज लावण्य देशका राजा हुनुभयो, म उनको मन्त्री हो, हजुरलाई लिन पठाउनुभयो र आएँ। मैले ल्याएका वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसेर छिट्टै हिँड्नुहोस्। यति मन्त्रीको वचन सुनि गोमाले मनमा आनन्द मानेर मन्त्रीले ल्याएका वस्त्र अलङ्कार लगाई पाल्कीमा बसेर लावण्य देश हिँडिन्। चन्द्रज्योति नगरका स्त्रीहरूले थाहा पाई हेर्न भनेर कोही कपालका केश फुकेका, कोही पटुकाको छेउ खुस्केका, कोही ससाना छोराछोरी रुवाएका, कोही खाँदा खाँदै भात छोडेर उसै हतपत गर्दै बाहिर निस्के। पाल्कीमा बसेर फौज समेत।
भई जान लागेकी गोमालाई देखेर भन्दछन्, स्त्री जाति भएर पनि गोमा ब्राह्मणी सदैव अर्काको ढिकी जाँतो गरेर धागो काटेर कष्ट सहेर बाँचिरहेकी थिइन् र आज महारानी भई पाल्कीमा बसेर जान लागेकी छन् भन्दै आपसमा कुराकानी गरे। अनि गोमा महारानी त्यहाँबाट गई लावण्य देशको नजिकै पुगिन्। नवराज राजाले थाहा पाई हात्ती घोडा रथ र फौज समेत लगेर अनेक गीत वाद्य र सिन्दुर यात्रा गर्दै दरबारमा लगेर सुखपूर्वक राखी साष्टाङ्ग प्रणाम गरेर, हे माता, म तपाईँको तपस्या र हरिहरका कृपाले लावण्य देशको राजा भएँ। धन्य तपाईँको तपस्या र मेरो भाग्य, राज्याभिषेक भएको छैन, अब अभिषेक दिनुहोस् भने। यति आफ्ना पुत्र नवराजले भनेको सुनि ज्योतिषद्वार सुदिन ठहराई सुवर्णको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक अभिषेक दिइन्। राज्य अभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मण तथा आफ्ना इष्टमित्र सबैलाई भोजन गराई दक्षिणा दिई बिदा गरेर हात्ती घोडा रथ र फौज तयार गरी गीत वाद्य गर्दै दरबार जाँदा भए। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमारावस्थे संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां नवराज राज्याभिषेक वर्णम नामं पञ्चविंशो अध्याय समाप्तम्। शीर्ष उपनयतु मङ्गलं वा सकल जगल मङ्गलाय श्रीमान् दिनकरण किरण निबोधित नवनलिन वेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशूर्यं शोभरहितो ब्रह्मणं सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा धना सदना सन्तु जीवन्तु सरदा शतम्। तथैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र या तत्र च्युतौ कथा प्रसङ्ग। या कुन्देन्दु तुषारधवला या शुभ्रवस्त्रवीर्ता या वीणादण्डवत्मणित्करा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृति विदैव सदा वन्दिता सामां पातु सरस्वती भगवती निःशेषज्ञापहा। कायेन वाचा मनसेन्द्रियया वृद्धात्मना वा प्रकृति स्वभावं करोमि यज्ञ सकल परस्मै नारायणपति समर्पये। श्री स्वस्थानी परमेश्वर्य नमः।